नमस्ते, म यहाँ अहिले नेपालको एक वरिष्ठ ग्ल्यामर एन्ड प्रबल फोटोग्राफर राजभाइ सुवालसंग म अहिले इन्टरभ्यू लिन गइरहेको छु। नमस्ते।
नमस्ते।
How did you celebrate your New Year?
म चाहिँ न्यु इयरमा पोखरामा थिएँ। वास्तवमा 30 तारिक पोखराबाट फर्किने प्लानिङ अनि अझ 31 तारिकमा चाहिँ काठमाडौँ पुग्ने प्लानिङ थियो। बाटोमा चाहिँ त्यहाँबाट एक्सिडेन्ट पऱ्यो हुनाले बाटो बन्द भएर फर्केर फेरि पोखरामै गएर न्यु इयर मनाउनु पऱ्यो। न्यु इयर मनाएर भर्खरै फर्किएको छु। तपाईँहरू सबैलाई नयाँ वर्ष 2016को हार्दिक शुभकामना। र यो नेपालमा जुन नेपाल यो नेसनल फोटोग्राफी कन्फरेन्स भइरहेछ 2016, यसको लागि पनि सम्पूर्ण फोटोग्राफरलाई म बधाई दिन चाहन्छु।
यहाँ अहिलेको एनएफपिजे को वर्तमान प्रेसिडेन्ट हुनुहुन्छ। What is the purpose of NFPJ?
एनएफपिजे को पर्पज, एक्चुअली एनएफपिजे सुरु भएको चाहिँ आजभन्दा 18 वर्ष अगाडि हो। एनएफपिजे सुरु गर्दाखेरि त्यो बेलामा नेसनल डेली पेपर जम्मा 7वटा मात्रै नेसनल डेली पेपर थियो र नेसनल डेली पेपरको फोटोग्राफरहरूको चाहिँ समस्याहरू, फोटो जर्नलिस्टको समस्याहरूलाई चाहिँ यसलाई चाहिँ अलिकति राम्रोसँग एड्रेस गर्नु पऱ्यो, सबैजना एकजुट हुनु पऱ्यो भन्ने हिसाबले चाहिँ एनएफपिजे खुलेको थियो भने त्यसको उद्देश्य अहिले बिस्तारै बिस्तारै परिमार्जित हुँदै अहिले चाहिँ यसको उद्देश्य फरक भइरहेको छ। अहिले यसले चाहिँ वास्तवमा काम गर्ने भन्दा नि काम गराउने काम गर्छ होइन, पहिलो कुरा त। र काम पनि गर्छ। काम चाहिँ अब एउटा फोटो जर्नलिस्टहरूलाई चाहिँ एकत्रित पार्ने, देशभरिको फोटो जर्नलिस्टहरूलाई एउटै छातामुनि ल्याउने काम गरिरहेको छ। र अहिले चाहिँ यो जुन नेसनल फोरम अफ फोटो जर्नलिस्टको काठमाडौँ, पोखरा, बागलुङ, यो वीरगन्जमा पर्सा र बारामा चाहिँ यसको ब्रान्चेसहरू छ र यसबाट यसले चाहिँ अब थुप्रै अरू ब्रान्चेसहरू खोल्न लागेको छ र नेपालमा रहेका सम्पूर्ण फोटो जर्नलिस्टहरूलाई चाहिँ एउटै छातामुनि ल्याउने चाहिँ कोसिस गरिरहेको छ।
धेरै जसो नयाँ फोटोग्राफरहरू हुनुहुन्छ।
हजुर,
एनएफपिजेमा मेम्बर हुनलाई हामीले के कस्तो कदमहरू चाल्नु पर्दछ?
एनएफपिजेमा मेम्बर हुन केही गाह्रो छैन। एनएफपिजेमा मेम्बर हुनुको लागि चाहिँ अहिलेसम्मको क्राइटेरिया अनुसार तपाईँले कुनै पनि पत्र पत्रिकामा छापिएको 5वटा फोटो कलेक्ट गरेर दिनुपर्ने हुन्छ र तपाईँले आफैले एउटा चाहिँ एप्लिकेसन लेटर लेख्नुपर्ने हुन्छ र त्यसमा तपाईँको एनएफपिजेको एउटा फर्म पनि छ, त्यो फर्म पनि फिलअप गर्नुपर्छ र त्यति गरिसकेपछि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ र यो एनएफपिजेको कमिटीबाट पास भयो भने तपाईँ मेम्बर बन्न सक्नुहुन्छ।
क्वालिफिकेसन।
त्यसो क्वालिफिकेसन भन्नाले अहिले अगाडि चाहिँ धेरै छलफल भएको थियो। पहिला चाहिँ यसमा एसएलसी पास भन्ने मात्र थियो भने अहिले चाहिँ ब्याचलर पास गरेको चाहिँ हुनुपर्छ भन्ने छ अहिले चाहिँ।
अब
अनि साथीहरूले चाहिँ यसमा विरोध पनि आइरहेको छ, साथीहरूको सर्टिफिकेट पास भने पनि यो +2 मात्रै पास गरेर पनि दिनुपर्छ भन्ने चाहिँ कुरा भइरहेछ। यदि त्यसै छ भने चाहिँ अब फोटो जर्नलिस्टमा चाहिँ के हुन्छ भने अब अरू क्वालिफिकेसन भन्दा नि फोटो नै खिच्न आउँछ कि आउँदैन भन्ने मोर इम्पोर्टेन्ट हुन्छ। त्यस कारण यदि फोटो जर्नलिस्टलाई चाहिँ यदि फोटो खिच्न राम्रो आउने छ भने त्यो क्राइटेरिया भन्दा पनि हामीले फोटोग्राफी र फोटो जर्नलिजमलाई पनि जोड दिन सक्छौँ हामी चाहिँ।
तपाईँको यात्रा सुरुमा इभेन्ट फोटोग्राफर, लास्टमा आएर त ग्ल्यामर एन्ड प्रडक्ट फोटोग्राफर, यसमा लाग्नुको लागि तपाईँलाई कस्तो प्राप्त भयो?
हजुर, को प्रेरणा चिन्दिनँ म त।
हुनसक्छ तपाईँको
ए, म त मान्छे प्रेरणा भनेर। ए
आफू तपाईँले प्रेरित हुनुभयो होला।
प्रेरणा को थियो भने प्रेरणा त कोही पनि थिएन सँगै भनेर। एक्चुअलमा अब अघि जुन किसिमले मणि दाईले भन्नुभयो, मणि जोशीजीले, मणि सरी मणि हाम्रो मणि लामाजीले जुन भन्नुभयो, उहाँको र मेरो अलिकति फरक छ। उहाँलाई चाहिँ पसलमा आउने जुन कस्टमरले चाहिँ पैसा तिर्न नसक्ने क्यामेरा फटाफट पाउँछ भन्नुभयो, मेरो चाहिँ त्यस्तो थिएन सुरुमा चाहिँ। म चाहिँ एक्चुअली के थियो भने मेरो दाइले चाहिँ एउटा घरमा क्यामेरा ल्याएको थियो, भिडियो क्यामेरा। त्यो भिडियो क्यामेरा चाहिँ चलाउँदा चलाउँदै अरूले भिडियो खिच्दाखेरि चाहिँ ब्लर हुने, मैले खिच्दाखेरि चाहिँ स्टे हुने भने मतलब अलिक चलाउँदाखेरि चाहिँ अलिक कन्सन्ट्रेट गरेर क्यामेरा समात्यो हुनाले चाहिँ ल ए राजभाइले फोटो भिडियो खिच्यो भने चाहिँ राम्रो आउँछ, ए राजभाइले खिचायो कि राजभाइले खिचेको बाला भनेर मेरो फ्यामिलीले भनेपछि अब जहिले पनि भिडियो क्यामेरा समातेपछि मेरो पालो आउँथ्यो एमेचर टाइपले। अनि त्यसरी चाहिँ म अलिकति इन्ट्रेस्टेड भएको र अर्को कुरा चाहिँ के भन्दाखेरि त्यो बेलामा यो थुप्रै पोस्टरहरू, नेपाल एयरलाइन्सको थुप्रै पोस्टरहरू निस्किन्थ्यो त्यो बेलाको रोयल नेपाल एयरलाइन्स र अन्य चाहिँ पोस्टकार्डहरू, अन्य चाहिँ फोटोहरूमा चाहिँ अघि मणि लामाले जुन कुरा भन्नुभयो, नेपाली फोटोग्राफरहरू जुन श्रीधर मानन्धरको फोटो हुन्थ्यो अनि मणि लामाजीको उहाँहरूको पनि फोटो हुन्थ्यो भने धेरै जसो अझ विदेशीले खिचेको फोटोहरू धेरै हुन्थ्यो पोस्टरहरू, त्यो ठुल्ठुलो पोस्टरहरूमा चाहिँ त्यो नाम देखेर चाहिँ नेपालीहरूले पनि यो गर्न सक्ने काम रहेछ, किन नगर्ने भनेर चाहिँ म चाहिँ यसरी चाहिँ मैले चाहिँ फोटोग्राफी सुरु गरेँ।
नेपालमा आएको विनाशकारी भूकम्प तपाईँलाई त अनुभव छ नै होला, यसबाट तपाईँको प्रोफेसनमा के कतिको प्रभाव पारेको छ?
हजुर, सुरुमा वैशाख 12 भन्दा अगाडि भनौँ, हामीले चाहिँ लगभग लगभग चैत महिनादेखि नै वैशाख 13 को चाहिँ फोटो पत्रकारिता दिवस मनाउनलाई चाहिँ तयारी गर्दै थियौँ र वैशाख 12 मा जुन भूकम्प गयो, सबभन्दा पहिलो कुरो त वैशाख 13 को त्यो कार्यक्रम नै हामीले पोस्टपोन गर्नु पऱ्यो एक वर्षको लागि। त्यो भनेको एकदमै डेन्जर चाहिँ असर पऱ्यो हो। त्यसपछि 2-3 महिनासम्म भूकम्पले जुन प्रभाव परेको ठाउँमा चाहिँ कहिले राहतको सामग्री लिएर जाने, कहिले के गर्न जाने गर्दा गर्दै साथीभाइहरूको घरमा कति क्र्याक भएको छ त्यसको चाहिँ भनौँ रेड स्टिकर र ग्रिन स्टिकरको कामहरू गर्न म एक महिना खटिएँ। त्यसबाहेक मलाई लाग्छ मेरो प्रोफेसनमा त्यस्तो धेरै असर चाहिँ परेको छैन। फोटोग्राफी रेगुलर जुन काम भइरहेको थियो त्यसमा चाहिँ 20-30% जति चाहिँ 40% चाहिँ बिचमा चाहिँ कम भएको थियो, अहिले चाहिँ त्यो सबै नर्मल भइसकेको छ।
मेल मोडल भन्दा फिमेल मोडल बढी हाइलाइटमा आउनुको कारण के होला, यसबारे स्पष्ट पारिदिनु।
यसबारे चाहिँ स्पष्ट पार्नलाई चाहिँ अब मेरो इन्टरभ्यू लिन चाहिँ तपाईँ आउनु भएको छ, त्यही नै हो सबभन्दा। एक्चुअलमा के हुन्छ भन्दाखेरि वर्ल्डको ट्रेन्ड के छ भने तपाईँले जुनसुकै कुराहरू होस्, तपाईँलाई अहिले यो कार्यक्रम गर्ने भनेर भन्दाखेरि जुन किसिमले इन्भिटेसनहरू जुन पठाइएको छ त्यो पठाउँदाखेरि यदि एउटा चाहिँ सानो कागजमा अथवा इन्भिटेसन बनाउँदा यसरी जुन डिजाइन गरेको छ नि, यसरी यहाँ यो यस्तो गरेर जुन किसिमको टाइपोग्राफी जति राम्रो छ यो टाइपले एट्र्याक्टिभ नगर्ने हो भने चाहिँ तपाईँ यो कार्यक्रममा पनि आउनुहुन्न। किन भन्दाखेरि अब यो खै बोलाएको कार्ड त यस्तो त बोलाउन त यसरी बोलाएको छ, अब के जान्नु भन्ने हुन्छ। सबभन्दा पहिलो कुरो आकर्षण नै चाहियो। त्यसकारण सायद विज्ञापनमा चाहिँ महिलाहरूको प्रयोग धेरै भएको होला। यसलाई चाहिँ म त के भन्छु भन्दाखेरि धेरै ठाउँमा चाहिँ मान्छेहरूलाई चाहिँ महिलाले चाहिँ एउटा पावर लिनको लागि, महिलाले चाहिँ अपर्च्युनिटी पाउनुको लागि चाहिँ सङ्घर्ष गर्नु परिरहेको छ। यही एउटा मात्र एडभर्टाइजिङ मात्रै एउटा सेक्टर छ, ग्ल्यामर एउटा मात्रै सेक्टर छ कि महिलाहरूले अपर्च्युनिटी खोज्दै पर्दैन, आफै पाइरहेको छ। यो त पोजिटिभ रूपमा लिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। र अर्को कुरा के भने वर्ल्डमा अहिलेसम्म म्यागजिन कभर एडभर्टिजमेन्टमा चाहिँ 90% फिमेलको प्रयोग हुन्छ भने 10% मात्रै मेल प्रयोग हुन्छ। यसको कारण चाहिँ आकर्षण नै सायद होला।
साथीहरूमा कोही हुनुहुन्छ क्वेसनहरू पास गर्नु होला। Please ask a question for them. राजभाइ सुवाल।
एकैजनाले दुई तिनवटा पैसा सोध्नु पाइँदैन नि फेरि, अघि सोधिसक्नु भयो। Please please.
नमस्कार।
नमस्कार।
होइन, हामी फेरि यो नौलो नौलो मान्छे रहेछन् भन्नु होला, हामी दाजुभाइ जस्तै मान्छे हौँ, त्यति नजिक छौँ। तर मैले मासले पनि थाहा पाओस् के भइरहेछ भनेर मात्रै हो। मेरो व्यक्तिगत म आफै कुरा गर्न सक्थेँ। म औपचारिक रूपमा एनएफपिजे अथवा फोटो यो एनएफपिजेको आन्तरिक गतिविधिको बारेमा अलिकति प्रकाश पार्नको लागि अनुरोध गर्न खोजिरहेको छु। एनएफपिजे म पनि धेरै पहिलादेखि त्यो संस्थाको कोही पनि होइन, तर म पनि त्यो संस्थाको हो भन्ने फिल गर्ने मान्छे मध्येमा पर्छु। अहिले राजभाइजी एनएफपिजे को अध्यक्ष भएको नाताले त्योभन्दा अगाडिको कुराहरू सबै ठाउँमा राम्रा र नराम्रा हुन्छन्, राम्रो र नराम्रो नभइकन अगाडि बढ्नै सकिँदैन। त्यसकारण म यसलाई नेगेटिभ र पोजिटिभ भन्दै भन्दिनँ, अगाडि हिँड्ने एउटा चुस्त तरिका हो र नेगेटिभ र पोजिटिभ भनिदिनु, म यसलाई सकारात्मक लिन्छु। हाम्रो देश आफैमा यति सानो देश छ, त्यसमा पनि अलि भर्खर सिटिभिटीको प्रतिनिधिसँग गफ गर्दाखेरि थाहा पाइयो कि हामी सङ्ख्यामै पनि थोरै छौँ। एउटा देशभरि 2.5 लाख जना भनेको खासै ठुलो सङ्ख्या होइन देशभरिको हिसाबले हेर्दा। त्यसमा पनि संस्था फोटोग्राफीसँग सम्बन्धित भन्दा मुस्किलले 5-7 वटा संस्था होला नि, सक्रिय निष्क्रिय। त्यसमध्येमा एनएफपिजे तपाईँ आफै अध्यक्ष भएर तपाईँले भनेको कुरालाई अहिले भर्खरै मैले पनि विश्वास गरिराख्दाखेरि सम्भवतः एकदम एक्टिभ मध्येको फोटो पत्रकारहरूको संस्था म विश्वास गर्न तयार छु यति बेला तपाईँ अध्यक्षले भनेको हुनाले। विगतमा तपाईँ अध्यक्ष हुनुभन्दा त्योभन्दा अघिल्लो स्टेप होइन, आधी साथीहरू केही साथीहरू छुट्टिएर पिजे क्लब भनेर बन्यो। मैले अहिले सुनिरहेको छु पिजे क्लब भन्ने संस्था पनि नेपाल पत्रकार महासङ्घमा समाहित भयो अरे भनेर, तर कतिको विश्वस्त हो मलाई थाहा छैन। म फोटोग्राफर, फोटो पत्रकार मात्रै होइन, समग्र फोटोग्राफरहरूको शुभचिन्तक भएको नाताले, चाहे ऊ फोटो पत्रकार होस्, चाहे स्टुडियो फोटोग्राफर होस्, चाहे अरू कुनै विधाको फोटोग्राफर होस्, म शुभचिन्तक अनि फोटोग्राफी क्यामेरा झुन्डाउने मान्छेहरू उसको व्यवसाय त्यही बनोस्, ऊ सधैँभरिको लागि अन्त कतै उसका समस्याहरूसँग जुझ्न नपरोस्, उसको क्यामेरासँग भएको लगावबाट उसले आफ्नो पारिवारिक समस्याहरू अथवा जीविकोपार्जन राम्रोसँग गर्न सकोस् भन्ने उद्देश्य म राख्छु। त्यो शुभचिन्तक भएको नाताले र तपाईँ अध्यक्ष भएको हिसाबले त्यो छुटेर गएको संस्था अथवा छुट्टिएर बसेको संस्था पिजे क्लब भन्ने जो सुनिरहेको छु अर्को संस्थासँग समाहित भयो, त्यो संस्था र एनएफपिजे संस्था यो एउटा बन्न सम्भावना छ कि छैन, यसको बारेमा तपाईँको अध्यक्षतापछि को म्यानेजमेन्टले के गृह कार्य गरिरहेछ? मैले पिजे क्लबको पनि एक दुईजना साथीहरूलाई देखिरहेको, उहाँहरूसँग कुरा गर्न भेटेका छैन। शुभचिन्तक मात्रैको हिसाबले म यो तपाईँ अध्यक्षको मार्फत मैले थाहा पाउन चाहन्छु र यहाँ भएका साथीहरूलाई पनि अलिकति झसक्क जिज्ञासा जाग्यो होला, यस्तो फाटो भइरहेको रहेछ भनेर। अन्यथा नसम्झिनुहोस्, फाटो घर घरमा हुन्छ अनि बल्ल अगाडि बढिन्छ। यो म उहाँबाट भन्छु।
धन्यवाद। अरू पनि योसँग सम्बन्धित कोही प्रश्न छ भने अहिले बिचमा राखिदिनु होला, म एकैचोटि जवाब दिन चाहन्छु यसको चाहिँ।
हेलो, बस्नेत, म एनएफपिजे को मेम्बर पनि हो र निकै अगाडिदेखि मेम्बरसिपमा छु। र म के सोध्न चाहन्छु भने उहाँ तपाईँ आफू अध्यक्षता ग्रहण गरिसकेपछि अहिलेसम्म तपाईँले एनएफपिजेका मेम्बरलाई र आगन्तुक अरू नयाँ मेम्बर बनाउनलाई र उनीहरूको हितको लागि तपाईँले के के कार्यक्रम गर्नुभयो र अहिलेसम्मको के के भएको छ, उनीहरूले सुविधा के के पाइसके, त्यो एकचोटि जानकारीमा जाउँ। यो मास भएकोले र आउनेहरूलाई पनि एउटा इच्छा जागोस् कि म एनएफपिजेको एउटा मेम्बर बनु, जसको कारणले चाहिँ म त्यहाँबाट यो यति सुविधा र यति चाहिँ संरक्षण मैले पाउँछु, यहाँबाट मैले यति हित चाहिँ मलाई गर्छ यो संस्थाले भन्ने चाहिँ तपाईँले के के गर्दै हुनुहुन्छ, त्यो कुरो एउटा प्रश्न पारिदिनु होला।
Thank you. यस, धन्यवाद।
नमस्कार, म कैलाश श्रेष्ठ, फाउन्डर अफ आर्टिट्युड।
नमस्ते।
एनएफपिजे सँग सम्बन्ध हुँदाहुँदै यो नामसँग जोडिँदाखेरि राजभाइ दाईलाई पनि धेरै आरोप आइरहेको होला। र यो फोरमकै मार्फत राजभाइ दाईबाट चाहिँ आज म के क्लियर गरिदिन हुन चाहन्छु भने Nepal Forum of Photo Journalist भन्ने नाम छ। अनि फेरि राजभाइ दाईलाई पनि आरोप आइरहेको चाहिँ यो त जर्नलिस्टहरूको क्लब हो, तर एउटा फ्यासन फोटोग्राफर अथवा प्रडक्ट फोटोग्राफर चाहिँ कसरी अध्यक्ष भयो भन्ने एउटा धेरैजनाको त्यो जिज्ञासा पनि छ होला जस्तो लाग्छ। सो आज चाहिँ राजभाइ दाईबाट म यो कुरालाई चाहिँ एकदमै क्लियरसँग के चाहिँ फोटो जर्नलिस्ट के फोटो जर्नलिजमभित्र पर्छ अथवा के चाहिँ पर्दैन भन्ने कुरा पनि यो यङ जेनेरेसनहरूसँग सेयर गरिदिनु भयो भने एकदमै राम्रो हुन्थ्यो होला। र अर्को चाहिँ एनएफपिजे जस्तो एकदमै फोटोग्राफरहरूको एउटा वान अफ the largest बडीमा बसेर हुन्छ नि टप पोस्ट पदमा बसेर काम गर्दाखेरि नेपाली फोटोग्राफरहरू, स्पेसली नेपाली फोटो जर्नलिस्टहरूको लागि तपाईँले के खालको एउटा कामहरू गर्दै हुनुहुन्छ? जस्तै अघि भर्खर हाम्रो एकजना अङ्गदजीको क्यामेरा फुट्यो, उहाँको एउटा इन्सुरेन्सको कुराहरू छ। यो एकदमै सानो सानो सेन्सिटिभ विषयहरूमा एनएफपिजीले के कस्तो त्यो कदमहरू चाल्दैछ त्यसको बारेमा पनि क्लियर पारिदिनु भयो भने आज यहाँ जति पनि उपस्थित हुने फोटोग्राफरहरू हुनुहुन्छ उहाँहरूलाई एकदमै एउटा ढोका खोलिदियो भन्ने लाग्छ।
Thank you.
धन्यवाद।
अन्य कुनै प्रश्न छ भने कृपया यो एनएफपिजेसँग सम्बन्धित प्रश्न अहिले जवाब दिएपछि अनि अरू टपिकमा जाउँला फेरि। सबभन्दा पहिलो कुरो त म जगदीश तिवारीजीबाट सुरु गर्न चाहन्छु। धेरै धेरै धन्यवाद जगदीश तिवारीजीलाई। एनएफपिजे संस्था आजभन्दा 18 वर्ष अगाडि जब खुल्यो त्यो बेलामा म समाचार पत्र, अहिलेको नेपाल समाचार पत्रसँग आबद्ध थिएँ र त्यो बेलामा हामीलाई चाहिँ एकदमै जताततै जाँदाखेरि फोटो पत्रकारलाई चिन्दै नचिन्ने किसिमको समस्या, फोटो पत्रकारिता गर्दाखेरि चाहिँ हामीले चाहिँ धेरै समस्याहरू भोग्नु पऱ्यो हुनाले कमसेकम एउटा चाहिँ हाम्रो एउटा संस्था बन्यो भने चाहिँ एउटा आइडेन्टिफिकेसन हाम्रो हुन्छ, एउटा चाहिँ आइडी कार्ड छुट्टै बनाउला, एउटा ज्याकेट बनाउला अथवा टी सर्ट बनाउला, त्यस्तो टाइपको हुन्छ नि। एउटा चाहिँ जुलुसमा फोटो खिच्न जानेदेखि लिएर त्यो बेला धेरै जुलुसहरू पनि धेरै हुन्थ्यो। त्यो टाइपको समस्या पऱ्यो भने चाहिँ हामीले ज्याकेटको परिकल्पना पनि त्यो बिस्तारै बिस्तारै चौथो कार्यकालमा, तेस्रो कार्यकालमा त्यो ज्याकेट बन्नेदेखि लिएर धेरै कुराहरू जस फोटो जर्नलिस्टको आइडेन्टिफिकेसन बन्न थाल्यो र एनएफपिजे संस्था बिस्तारै बिस्तारै एकदमै राम्रो र पपुलर भएको संस्था हो। र बिचमा यो एनएफपिजे संस्थाको कथा अथवा यो एनएफपिजेको चाहिँ घटना दुर्घटनाहरू सुनाउनु पर्दाखेरि के एउटा भएको थियो भन्दाखेरि बिचमा चाहिँ एकचोटि हरेक वर्ष चाहिँ पहिलो, दोस्रो, तेस्रो कार्यकालसम्म चाहिँ एनोनिमस भनौँ, अब फटाफट प्रेसिडेन्ट को भन्ने बित्तिकै एकजनाको नाम आउने बित्तिकै सबैले ताली बजाउने गर्थ्यो। जुन बेलामा त्यो ताली बज्थ्यो त्यतिकैमा यो प्रेसिडेन्ट भयो भन्ने बित्तिकै ल महासचिव को बन्यो भनेर आफूले छानेर ल तपाईँ बस्नुहोस् भने चाहिँ खुसी साथ उहाँ पनि आउनुहुन्थ्यो र त्यसरी चाहिँ एउटा कमिटी फर्म हुन्थ्यो त्यो टाइममा।
18 वर्ष अगाडि भन्ने मतलब यो फोटो जर्नलिजमको धेरै अगाडिको कथा जस्तो देखिन्छ अहिले चाहिँ। र बिस्तारै त्यसपछि के हुन थाल्यो भन्दा एउटा इलेक्सन यस्तो खालको एउटा चाहिँ साधारण सभा यस्तो भयो जुन साधारण सभामा तीनजना छुट्टा छुट्टै अध्यक्षको लागि दावेदार निस्किनु भयो। अध्यक्षमा फाउन्डर प्रेसिडेन्ट चन्द्रशेखर कार्की, त्यसपछि फाउन्डर मेम्बर हाम्रो चाहिँ विकास रौनियार, त्यस्तै गरेर त्यही फाउन्डर मध्येकै अर्को फाउन्डर होइन, उहाँ पनि अलिक पछि मेम्बर हुँदा उहाँ चाहिँ हिमाल मिडियामा एसोसिएट हुनुहुन्थ्यो त्यो बेलादेखि नै, उहाँ मिन बज्राचार्य। उहाँहरू तिनजनाले म अध्यक्ष बन्ने भनेर चाहिँ जब दावेदारी गर्नुभयो त्यो सालमा म त भन्छु, म अहिले फर्मल्ली पनि यहीँ पनि भन्न तयार छु कि फर्मल्ली त्यो साल चाहिँ एकदमै हेर्दाखेरि चाहिँ कामको हिसाबले जोसिलो देखियो, कम्पिटिसन भयो भन्ने चाहिँ देखियो, तर त्यो साधारण सभा नै एनएफपिजेको लागि चाहिँ सबभन्दा नराम्रोतिर भनौँ डिक्लाइनतिर चाहिँ जाने चाहिँ दिन चाहिँ त्यो दिनदेखि सुरु भयो। र त्यो दिनको इलेक्सनबाट चाहिँ जित्न चाहिँ हाम्रो विकास रौनियारजीले जित्नुभयो, त्यो कार्य समितिमा म पनि थिएँ। तर त्यसपछिबाट भित्रभित्रबाट यो संस्था टुक्रियो र टुक्रिँदै टुक्रिँदै कस्तो भयो भन्दाखेरि मनमा नै मनमा कुरा लिन थाले र यो संस्था बिस्तारै बिस्तारै टुक्रिँदै टुक्रिँदै अब भित्रभित्र चाहिँ एनएफपिजेले के गर्छ र म हेर्छु नि भन्ने खालको विचार लिन थाल्यो। त्यसपछिबाट विकास रौनियारपछि मिन बज्राचार्य पुनः अर्कोचोटि चाहिँ अध्यक्ष बन्नुभयो र यसैको बिचमा जुन फाउन्डर चाहिँ चेयरम्यान हुनुहुन्थ्यो हाम्रो चन्द्रशेखर कार्कीज्यू, उहाँ नागरिक पत्रिकासँग अहिले पनि आबद्ध हुनुहुन्छ। उहाँले चाहिँ अब यसरी यो एनएफपिजे मलाई मतलब छैन अब भनेर उहाँले चाहिँ पिजे क्लब खोल्नुभयो। त्यसपछिबाट यसको चाहिँ भनौँ दुर्दशा अथवा नेपालको चाहिँ उहाँलाई चाहिँ म दोष दिन चाहन्न, यो सिचुएसनको कुरा मैले उहाँलाई चन्द्रशेखर कार्कीजीलाई आरोप लगाउनु खोजेको होइन। यसरी चाहिँ यो चाहिँ एनएफपिजे चाहिँ टुक्रिएर पिजे क्लबमा परिरहेको अर्को छुट्टै एउटा समूह र त्यसपछिबाट यसलाई मिलाउनुपर्छ भन्ने हिसाबले मैले नै आजभन्दा अगाडि यो 2068 सालको चुनाव भनौँ 68 सालको चुनाव अगाडि चाहिँ यो एनएफपिजे र पिजे क्लब छुट्टिनु हुँदैन, मिल्नुपर्छ भनेर विकास रौनियार, मिन बज्राचार्य र चन्द्रशेखर कार्कीलाई चाहिँ हामी बसेर चाहिँ चुनाव हुनुभन्दा 2 महिना 3 महिना अगाडिदेखि प्रत्येक हप्ता प्रत्येक दिन जस्तो फोनमा कुरा गरेर 4वटासम्म हामी मिटिङ बस्यौँ। कहिले हामी नाङ्लोमा मिटिङ बस्थ्यौँ, कहिले इन्द्रेणीमा, कहिले आफ्नो अफिसमा, कहिले घरमा, कहिले चाहिँ पत्रिकाको अफिसमा गएर बस्थ्यौँ। त्यसो गरेर अब समन्वय हुनु पऱ्यो प्रयास धेरैचोटि गरेँ। मैले आफैले चारवटा मिटिङ मैले होस्ट गरेर बोलाएँ र त्यो चारचोटि बस्दा समस्या ए ओके कस्तो सिरियस भइरहेको थियो। अनि जब त्यो मिटिङहरू 3-4वटा मिटिङ होस्ट गरिसकेपछि अब निचोडमा के पुग्यो भन्दाखेरि होइन अब चाहिँ यो एनएफपिजीलाई चाहिँ राम्रोसँग लानुपर्छ, समन्वय गर्दै जाउँ, यो मिलाउनुपर्छ भन्ने कुरा भएपछि ल हामी सबैजना साथमा हुन्छौँ, ल अब राजभाइ प्रेसिडेन्ट बन्नु पऱ्यो भन्ने कुरा भयो। त्यसपछिको त्यो जुन 69 सालमा जब अर्को चाहिँ चुनाव भएको थियो त्यो बेलामा फेरि अर्को एउटा त्यहाँ चाहिँ भित्रभित्रबाट जुन रिस थियो त्यसबाट अर्को एउटा खेल भयो त्यहाँ। र त्यो खेलबाट चाहिँ मैले तपाईँलाई चाहिँ निराशा बनाउनलाई कुरा भनिरहेको छैन कि यो तपाईँले यसबाट चाहिँ ऊर्जा लिनुपर्छ भन्ने हिसाबले म यो कुरा सेयरिङ गर्दैछु। त्यसपछिबाट त्यो दिन यस्तो किसिमको इलेक्सनको माहौल बन्यो, मानौँ कि यो इलेक्सनबाट चाहिँ प्रधानमन्त्री नै चुनिने जस्तो कि अब प्रधानमन्त्री हुने सबै पावर लिएर कि अब सबलाई क्यामेरा फालाफाल बाँड्ने जस्तो त्यस्तो खालको एउटा इलेक्सन भयो। त्यो इलेक्सनमा यो चाहिँ यस्तो खालको माइक थियो, माइक तोडफोड भयो, भद्रगोल ठुलै किसिमको झगडा भयो त्यहाँ। अनि त्यो ठुलो झगडा भएर चाहिँ मिडियामा धेरै आयो, यो एनएफपिजेको मान्छेहरू टुक्रियो, अब पिजे क्लब यता गए राजीनामा दिए, 20 जनाले राजीनामा दिए भन्ने कुराहरू हल्ला भएपछि राजभाइ सुवाललाई प्रेसिडेन्ट बनाउँछु भन्दा भन्दै मैले त्यो पदलाई चाहिँ मैले छोड्नु पऱ्यो, म बस्दिनँ अब यस्तो कन्ट्रोभर्सी भएको संस्थामा बस्दिनँ भनेर म बसेँ। र कविन्द्र मान शाक्य उहाँ प्रेसिडेन्ट म अध्यक्ष हुन्छु भनेर उहाँले दाबी गर्नुभयो र उहाँ चाहिँ स्वतः हुनु अरू कुनै अरू के भन्छ अरू उहाँको अगेन्स्टमा अरू कोही अध्यक्ष नभएपछि उहाँ अध्यक्ष बन्नुभयो। र त्यसरी उहाँले चाहिँ 3 वर्ष कोसिस गर्ने भनेर उहाँले जब सुरु गर्नुभयो, सुरुको 1 महिनामै पिजे क्लब भनेर जुन 26 जनाको एउटा ग्रुप थियो उहाँहरू साथीहरूले चाहिँ ल हामी राजीनामा दिन्छौँ भनेर सिधा आएर उहाँलाई राजीनामा पत्र दिनुभयो। उहाँले राजीनामा स्वीकृत गर्नुभएको छैन, त्यो राजीनामा अहिलेसम्म स्वीकृत चाहिँ भएको छैन। तपाईँहरूलाई जानकारी दिनु भने स्वीकृत हुनुपर्छ नि त फेरि राजीनामा भनेको। उहाँले सदस्यताबाट जुन राजीनामा दिएको त्यो स्वीकृत चाहिँ भएको छैन, अहिलेसम्म यथास्थितिमै छ। तर उहाँ साथीहरू चाहिँ गएर चाहिँ पिजे क्लब सुरु गर्नुभयो। पिजे क्लबलाई चाहिँ पहिला कमर्सियल संस्था थियो, त्यो चाहिँ कमर्सियल संस्था नाफामूलक संस्था थियो भने पछिबाट चाहिँ उहाँले चाहिँ त्यसलाई गैर नाफामूलक संस्था बनाएर पिजे क्लब कन्टिन्यू गर्नुभयो र त्यो नै हाम्रो अहिले नेपाल पत्रकार महासङ्घसँग आबद्ध हुनुहुन्छ उहाँहरू चाहिँ। यो रह्यो अब पिजे क्लब र एनएफपिजेको कुरा। र यो चाहिँ अब पनि मेरो प्रयास चाहिँ के छ भन्दा पिजे क्लब र एनएफपिजे सँगै जानुपर्छ भनेर मैले प्रेसिडेन्ट हाम्रो प्रकाश माथेमा भाइलाई पनि मैले कुरा गरिरहेको छु, हाम्रो विकास कार्कीसँग मेरो कुरा भइरहेछ, महासचिवसँग पनि। तर यो सम्भावना अहिले आएर चाहिँ कहाँनिर आएर टुङ्गिन्छ भन्दाखेरि उहाँहरू जब अर्को एउटा चाहिँ महासङ्घसँग आबद्ध भइसकेपछि उहाँहरू अर्को संस्थामा आउनु उहाँहरूलाई जरुरी भएन। त्यस कारण एउटा मात्रै कुरा के छ अब भने चाहिँ यदि अब एनएफपिजे भन्ने पनि एउटा संस्था फोटो जर्नलिस्टको संस्था रहने हो भने चाहिँ नेपालमा अब ठुलो संस्था के हो त, अब छात्र सङ्गठन कुन बन्ने त भनेर कुरा हुँदाखेरि मैले जब कार्यक्रम यो कार्तिक 22 गते मैले जब संस्था चाहिँ आफू अध्यक्ष भएर लिइसकेपछि अब यो दुईवटा संस्था मिलाउने कोसिस मैले 3 महिनासम्म गरेँ, म असफल भएँ। कारण के भन्दाखेरि उहाँहरूले चाहिँ के सोच्नु भने एनएफपिजेमा फोटो जर्नलिस्टहरू नै छैन। एउटा नजरिया कस्तो भयो भने फोटो जर्नलिस्ट भनेको को हो त भन्दाखेरि जो डेली पेपरमा काम गर्छ, जो विकली पेपरमा काम गर्छ र जो डे टु डे बिहान उठेर क्यामेरा बोकेर दौडिन्छ उहाँहरू मात्रै फोटो जर्नलिस्ट हो, अरू चाहिँ फोटो जर्नलिस्ट छैन। जसले अनलाइनमा काम गर्छ अथवा जसले चाहिँ फ्रिलान्सर भएर काम गर्छ उहाँहरू चाहिँ फोटो जर्नलिस्ट होइन भन्ने पिजे क्लबको मान्यता भएको हुनाले चाहिँ उहाँहरूले चाहिँ एनएफपिजेमा आउन चाहनु भएन। त्यस कारण चाहिँ अलिकति बाटो बढ्या मात्रै हो। अब चाहिँ अहिले कस्तो अवस्था छ भन्दाखेरि पिजे क्लबमा जो मेम्बर छ एनएफपिजेमा पनि आउन चाहन्छ, एनएफपिजेमा जो मेम्बर छ उहाँ पिजे क्लबमा पनि जान चाहन्छ। त्यस्तो किसिमको चाहिँ अहिले दुईतिर चाहिँ डुवेल खालको चाहिँ सिचुएसन भइरहेछ। र लास्ट 6-7 मन्थमा चाहिँ जुन के के कार्यक्रमहरू भयो भन्ने बारेको जवाबमा चाहिँ त्यो 6 महिनामा मङ्सिर महिनामा चाहिँ हामीले एउटा टक प्रोग्राम राखेको थियौँ। मङ्सिर, पुस, माघ 3 महिना 4 महिनासम्म चाहिँ हामीले टक प्रोग्रामहरू एकजना चाहिँ हाम्रो चाहिँ चार्ल्स ओलियर भन्ने चाहिँ यो वर्ल्ड फोटोग्राफी के भन्छ वर्ल्ड सरी मैले उहाँको चाहिँ बिर्सेँ, वर्ल्ड प्रेस फोटोको चाहिँ उहाँ चाहिँ जज ज्युरी मेम्बर हुनुहुन्छ, उहाँसँग टक प्रोग्राम राखेको थियो, इन्ट्रेक्सन प्रोग्राम। यसै गरेर त्यस्तै गरेर हामीले चाहिँ यो विन्डोजको चाहिँ एकजना विन्डोजको जुन तपाईँले फोटो देख्नु भएको छ नि त्यो एउटा ल्यान्डस्केप फोटो, त्यो फोटो खिच्ने फोटोग्राफरलाई चाहिँ हामीले बोलाएर उहाँसँग पनि टक प्रोग्राम राखेको थियौँ। त्यस्तै गरेर सार्क प्रोग्राम हुँदाखेरि सार्कको सम्मेलन हुँदाखेरि चाहिँ फोटो जर्नलिस्टलाई चाहिँ त्यहाँ इन्ट्री गर्न नदिने कुरा भइरहेको बेलामा चाहिँ हामीले एउटा टक प्रोग्राम फोटो जर्नलिस्टको बिचमा चाहिँ इन्ट्रेक्सन प्रोग्राम राखेको थियौँ, पछि कसरी समाधान गर्ने भनेर। त्यसरी हामीले चाहिँ 4-5वटा 6वटा त्यो प्रोग्राम सक्ने बेलासम्ममा जब यो वैशाख 13 को कार्यक्रम राखेको थियौँ, वैशाख 12 को भूकम्पपछि अरू कुनै पनि कार्यक्रम भएको छैन। तर इन्टरनली अब तयारी चाहिँ ठुलै तयारी चाहिँ भइरहेछ। यो म अहिले तयारी बिस्तारै अर्को फ्लोरमा म एनाउन्स गर्ला यो विषयमा चाहिँ। र अर्को कुरा जगदीश तिवारीजीको छोटो मलाई अलिकति 2 मिनट मात्रै बढिदिनु म, किनभने यो अहिले टपिक समसामयिक विषय भएको हुनाले मैले यो मौका पाएको एकदमै राम्रो पनि हो। र अर्को एउटा कुरा के छ भन्दाखेरि जगदीश तिवारीजी आफै तपाईँलाई जानकारी छ कि छैन, आजभन्दा 12 वर्ष 13 वर्ष 12 वर्ष अगाडि जगदीश तिवारीजीलाई चाहिँ एनएफपिजेबाट हाम्रो चाहिँ आजीवन सदस्यता उहाँले 25,000 रुपियाँ डोनेट गरेर आजीवन सदस्यता उहाँले पाउनुभयो। उहाँलाई चाहिँ उहाँले बिर्सिनु भएको छैन, म उहाँलाई सम्झाउन चाहन्छु। उहाँ एनएफपिजेसँग आबद्ध हुनुहुन्छ र उहाँ आजीवन सदस्य हुनुहुन्छ एनएफपिजेको। र उहाँ जस्तै थुप्रै साथीहरूको चाहिँ भूमिकाले गर्दाखेरि अहिले एनएफपिजे अझै एक ठिक्क भइरहेछ। यसलाई चाहिँ अब बिस्तारै सङ्गठित, यसलाई सङ्गठन राम्रो बनाउने प्रयास चाहिँ भइरहेछ। र बिचमा महासङ्घ बनाउने कुरा एउटा निस्केको थियो र साथीभाइहरूसँग छलफल गर्दाखेरि कार्य समितिमा र बृहत रूपमा छलफल गर्दाखेरि एनएफपिजेलाई महासङ्घ बनाऊ भन्ने कुरामा चाहिँ मेरो भनाइ चाहिँ के थियो भन्दाखेरि एनएफपिजे नभइकन नेसनल फोरम अफ फोटो जर्नलिस्ट होइन कि एउटा एनएफपिजेलाई नै अब जब मै हुँ फोटो जर्नलिस्ट भन्ने चाहिँ सबैजना पिजे क्लब भनेर गइसकेपछि why not, अब जो भनौँ न मेन स्ट्रिममा डेली लाइफ उसमा चाहिँ फोटो जर्नलिजम गर्नेहरू चाहिँ पिजे क्लबमै होस् र अन्य सबैजना यसमा बस्ने होस्, यसलाई चाहिँ किन फोटोग्राफर एसोसिएसन नाम नदिने त, यसलाई चाहिँ नेसनल फोरम अफ फोटोग्राफर भनेर नाम दिउँ। अनि मैले चाहिँ ताली बजाएको काम लागेन, मैले प्रस्ताव गरेँ क्या, मैले प्रस्ताव गरेँ, तर के भयो भन्दाखेरि कमिटीबाट चाहिँ पास भएन, बहुमतबाट चाहिँ अस्वीकृत भयो। किन भन्दाखेरि चाहिँ के हुँदो रहेछ भने पिजे क्लब होस् एनएफपिजे होस्, जहाँ पनि मैले संस्था चाहिँ यो मैले 18 वर्ष यो संस्था हेरिसकेपछि धेरै जसो साथीहरूले चाहिँ पिजे क्लबमा अथवा एनएफपिजेमा जानुको रहर एउटा के हुँदो रहेछ भने एउटा प्रेस भनेर लेखेको कार्ड बोक्ने पनि रहर हुँदो रहेछ। त्यसले गर्दाखेरि एनएफपिजेको साथीहरूले चाहिँ यो यसलाई चाहिँ अब यो चाहिँ नगरौँ, यसलाई चाहिँ एनएफपिजे नै बन्न दिउँ, त्यो कारण मात्र होइन, अरू पनि थुप्रै कारण मैले सरी मैले त्यो हाइलाइट गर्न खोजेँ होइन, त्यस्तो कारणले गर्दा चाहिँ यो एनएफपिजे रहिरहोस् भन्ने भयो। र त्यस कारण अब मेरो चाहिँ अब के विचार छ त भन्दाखेरि एनएफपिजे रहिरहोस्। अब म आज प्रेसिडेन्ट छु भने म भोलि प्रेसिडेन्ट हुने होइन त्यसमा, र यो एनएफपिजेको प्रेसिडेन्ट हुँदा हुँदै नै सम्पूर्ण जस्तो आर्ट उद्योग छ, फोटोग्राफरको अरू पनि सङ्गठनहरू छ, why not हामी सबै सङ्गठनहरू चाहिँ एउटै बनेर प्रेसिडेन्टहरू सबै बसेर एउटा छलफल गरौँ र किन हामी फोटोग्राफर महासङ्घ नबनाउँ त। अब आज दिन आइसकेको छ, अहिले चाहिँ ताली बजाउनु हो होइन। अब म तेजीले भनेको कुरामा चाहिँ म जवाब दिन चाहन्छु। हाम्रो मङ्सिर यो के के कार्यक्रम भयो त मैले भनिसकेँ होइन, के के कार्यक्रम भयो। अब चाहिँ हुँदैछ के भन्दाखेरि सबभन्दा पहिलो कुरो फोटो जर्नलिस्ट, अब फोटो जर्नलिस्टहरूलाई चाहिँ कसरी एकत्रित बनाउने। अब मलाई जुन आरोप लागेको छ भनेर भन्नुभयो ग्ल्यामर फोटोग्राफर चाहिँ कसरी एनएफपिजेको प्रेसिडेन्ट भयो। सबभन्दा पहिलो कुरो 18 वर्षसम्म चाहिँ एनएफपिजेलाई बुझ्ने मान्छे तपाईँले खोज्नुभयो भने जुन एनएफपिजेको 18 वर्ष अगाडि जुन स्थापना भएको थियो त्यो बागबजारबाट सुरु हुँदाखेरि त्यो बेलामा कमिटीमा जुन सिडिओमा चाहिँ माइनट यो विधान र माइनट पठाउँदाखेरि चाहिँ सिग्नेचर गर्ने मध्येको म पनि थिएँ।
त्यस्तै 7 जना 9 जना 7 जना हामी थियौँ। त्यो 7 जनालाई थाहा छ कि एनएफपिजे किन बन्यो र त्यो 7 जनाले नै थाहा छ कि एनएफपिजेको आवश्यकता त्यो बेलामा किन थियो र अब पनि एनएफपिजेको आवश्यकता किन छ भनेर त्यो 7 जनालाई चाहिँ साँच्चै नै थाहा छ। र म अब अहिलेको परिवर्तित माहौलमा म के भन्न चाहन्छु भने अहिलेको नयाँ पिँढी जुन अहिले फोटो पत्रकारिता गर्छु र फोटो खिच्ने जो आउनु भएको छ उहाँहरूलाई एनएफपिजेमा एकदमै स्वागत छ। र एउटा कुरा के भने तपाईँ एक्लैले जे गर्न खोज्नुहोस् केही हुनवाला छैन, सङ्गठित रूपमा गर्नुहोस्, जे पनि सफल हुन्छ। र अर्को जवाब अघि एउटा क्यामेरा फुटेको कुरा उहाँले निकाल्नु भएको थियो, त्यो क्यामेरा फुटेको कुरामा चाहिँ यो कुरा चाहिँ कसरी आएर चाहिँ यो चाहिँ ऊ भयो भन्दाखेरि एनएफपिजे क्लबबाट चाहिँ हाम्रो एनएफपिजेबाट चाहिँ हामी यो विषयमा चाहिँ उ गरौँ भन्दाखेरि यो म फ्रेङ्कली कुरा गर्दैछु यो फ्लोरमा कि म अध्यक्ष भए पनि के हुँदो रहेछ संस्था चलाउँदाखेरि अध्यक्षको आफ्नो भिटो पावर त हुन्छ, तर संस्थामा सबैको म्यान्डेट लिएर काम गर्नुपर्ने हुँदो रहेछ। त्यसले गर्दा ट्र्यापमा पर्थ्यो क्या टाइम टाइममा। त्यो विषयमा कुरा उठ्दा उठ्दै उहाँ त पिजे क्लबसँग आबद्ध मान्छे हो, हामीले प्रेस रिलिज निकाल्न मिल्दैन, हामीले किन कराउन जाने, उहाँको त त्यत्रो ठुलो सङ्गठन छ, फोटो पत्रकार महासङ्घ नै छ उहाँहरूसँग आबद्ध भएको, उहाँहरू जान्छ भने त्यस्तो किसिमको कुरा निकालेँ क्या मैले। होइन हामी गर्नुपर्छ यो विषयमा कुरा भनेको। त्यसरी चाहिँ कुरा भएपछि अब यो दुईवटा जबसम्म रहन्छ त्यसरी चाहिँ कन्ट्रोभर्सी भइरहन्छ, तबसम्म चाहिँ यो अप्ठ्यारो परिरहन्छ। त्यसकारण तपाईँहरूमध्ये हामी सबैजना मिलेर चाहिँ एनएफपिजे र पिजेलाई एक बनाउने अथवा छुट्टिने हो भने पनि फर्मली नै छुट्टिने खालको चाहिँ उसमा चाहिँ हामी अर्को फ्लोरमा फेरि यो विषयमा छलफल गरौँला भन्ने चाहिँ भन्न चाहन्छु। म ग्ल्यामर फोटोग्राफर भए पनि एउटा अन्तिमबाट जवाब दिन्छु। ग्ल्यामर फोटोग्राफर भए पनि म पनि अहिलेसम्म पनि फोटो पत्रकारिता गरिरहेको छु। मेरो अनलाइनमा मेरो फोटोहरू गइरहेको हुन्छ। फोटो पत्रकार हुनुको लागि मेन स्ट्रिममा यो देश बिगार्ने नेताहरूको मात्रै फोटो खिच्नुपर्छ भन्ने छैन, जसको फोटो खिच्दा पनि फोटो पत्रकार बन्न सकिन्छ। Thank you.
नेपालमा धेरै ट्यालेन्टेड फोटोग्राफरहरू जन्मिए, धेरै विलिन भएर पनि गए। तपाईँ एकमात्र हुनुहुन्छ नेपालमा एक नम्बर वान फोटोग्राफरको रूपमा प्रमुखता जन्माउन सफल हुनुभयो। यसको मेन कारण के हो?
प्रश्नको लागि चाहिँ धन्यवाद, तर म 1 नम्बर 2 नम्बरमा चाहिँ म विश्वास गर्दिनँ, म 1 नम्बर हो भनेर तपाईँ नभन्नु होला।
साथीहरूको नजरमा तपाईँ त नम्बर पहिलो हुनुहुन्छ।
ल त्यसको लागि चाहिँ धन्यवाद साथीहरूले दिएकोमा। अब सिटिबिटीले पनि दिनु पऱ्यो मलाई अब 1 नम्बर भनेर। अब यहाँ यस्तो रहेछ देशको अब अस्ति अघि भर्खर पनि हामी कुमारजी म बसेर बाहिर कुरा गर्थ्यौँ, जगदीश पनि कुरा भइरहेको थियो कि फोटोग्राफी र फोटो पत्रकारिता जेसुकै होस्, हामी क्यामेरा समात्ने क्यामेराकर्मी हौँ। हामीले समातेको क्यामेराबाट खिचेको फोटोबाट देशमा ठुल्ठुलो परिवर्तन भएको छ। हामीले खिचेको क्यामेराबाट देशमा ठुल्ठुलो कलाकार बनेका छन्। हामीले समातेको क्यामेराबाट फोटो खिचेर देशको प्रमोसन भएको छ। संसारले नेपाल के हो भनेर चिनाउने काम हामी फोटोग्राफर फोटो जर्नलिस्टको काम हो। हामीले त्यो सबै काम गरेका छौँ, तर राज्यले हामीलाई बिर्सिन्छ जहिले पनि। राज्यलाई के चाहिन्छ भन्दाखेरि जसको हातमा पावर छ, जसले चाहिँ नेतागिरी गर्न जान्छ, जसले चाप्लुसी गर्न जान्छ उसलाई प्रधानमन्त्री बनाउँछ, जसले चाप्लुसी गर्न जान्छ, जसले चाहिँ जसको हातमा भोटिङ गर्ने राइट छ, जसले चाहिँ संसद चलाउन सक्छ उसलाई चाहिँ उप प्रधानमन्त्री बनाइन्छ। र सञ्चार मन्त्रालयदेखि लिएर थुप्रै मन्त्रालय भनौँ, आपूर्ति मन्त्रालयदेखि लिएर सबैलाई टुक्रा पारेर भने मन्त्रालय दिइन्छ। मैले त अस्ति एउटा यो उप प्रधानमन्त्रीहरू थुप्रै बनेको बेला त्यही दिनमा मैले एउटा के पनि भनेको थिएँ भने अब चाहिँ सञ्चार मन्त्रालयले टुक्राउनु पऱ्यो, एउटा फोटोग्राफी मन्त्रालय बनाउनु पऱ्यो र म मन्त्री बन्छु भनेको थिएँ होइन। किन भन्दाखेरि अब मन्त्रालय टुक्राउनु चाहिँ कसको हातमा भन्दाखेरि पार्टीको भन्दा पनि प्रधानमन्त्रीको हातमा हुँदो रहेछ। अनि अब एक दिन चाहिँ हामी केपी शर्मा ओलीलाई भेट्न जाउँ, हामी सबैजना अहिले जति यहाँ उपस्थित हुन्छ हामी सबैजना जाउँ, हामी यो संस्था ऊ संस्था नभनौँ, हामी सबै संस्था एकजुट आएको छौँ भनौँ, यो कन्फरेन्सको रिपोर्टमा पनि राखौँ र प्रधानमन्त्री भेट्न जाउँ र उप प्रधानमन्त्री नदिए पनि कमसेकम फोटोग्राफी मन्त्रालय चाहिँ बनाइदिनुहोस्। र अर्को कुरा फोटोग्राफीमा उहाँले जुन प्रश्न सोध्नु भएको थियो त्यतातिर म अब बिस्तारै फोटोग्राफीमा टिकिराख्नको लागि म आज 2041 सालको फागुन महिनादेखि म फोटोग्राफर बने हुँ। त्यो बेलादेखि मैले बिहा खिच्न थालेको र 2041 साल भनेको आजभन्दा 31 वर्ष अगाडिको कुरा हो। 31 वर्ष अगाडिदेखि म फोटोग्राफर बनेर मेरो पेसा, मेरो धर्म र मेरो इच्छा भनेको फोटोग्राफीलाई प्रमोट गर्ने, फोटो खिच्ने र फोटो खिचेरै म अहिलेसम्म बाँचिरहेको छु। मैले लगाएको लुगादेखि लिएर, मैले खानेकुरादेखि लिएर, मैले आफूले चढ्ने भेहिकलदेखि लिएर, म बस्ने ठाउँदेखि लिएर, मैले जुन स्टुडियो बनाएको छु नेपालमा एक मात्र स्टुडियो छ, 32 फिट बाई 72 फिट भनौँ, यो चौडाइ यति नै होला, लम्बाइ लगभग यत्रै छ स्टुडियो मेरो। भने यसको हाइट, मेरो स्टुडियोको हाइट 26 फिट हाइट छ। माथिबाट तलबाट दायाँबाट बायाँबाट सबैतिरबाट फोटो खिच्ने मिल्ने खालको स्टुडियो। त्यो स्टुडियो पनि मैले आफ्नो फोटो खिचेको पैसा कमाएर चाहिँ त्यो बनाएको हुँ। भने 31 वर्षदेखि म फोटो नै खिचेर मेरो जीविका चलिरहेको छ। भने नेपालमा धेरै साथीहरूले के भन्नुहुन्छ भने नेपालमा चाहिँ फोटोग्राफी गरेर बाँच्न सकिँदैन, हामीलाई त गाह्रो भयो के भयो भन्नुहुन्छ। म उहाँहरूलाई के भन्न चाहन्छु भने फोटोग्राफीबाट गर्न सकिन्छ, नसकिने होइन, तर एउटै मात्र कुराको के खास छ भन्दाखेरि डेडिकेसन र तपाईँको समय।
हामी के गर्छौँ भने हामी फोटो खिच्छौँ, 2 घन्टा फोटो खिच्छौँ, 4 घन्टा फोटो खिच्न गएको ठाउँमा रमाइलो गर्छौँ, अनि त्यसपछि 6 घन्टा हामी घरमा रिल्याक्स गर्छौँ, अनि त्यसपछि अर्को 12 घन्टा जति हामी मेरो केही भएन भनेर कराउँछौँ मात्रै क्या। त्यस कारण म के भन्न चाहन्छु, फोटोग्राफीमा हुन सक्ने सम्भावना धेरै छ, हामी गर्न सक्छौँ। म अहिले पनि, मेरो छोरा पनि अगाडि नै छ, म अहिले पनि फोटोकै बारेमा त सोचिरहेको हुन्छु। म जहिले पनि मेरो अहिलेको फोटोग्राफी, मेरो अहिलेको लाइफ पनि मैले स्टार्टिङदेखि 18 घन्टाको काम गर्थेँ म पहिलादेखि। अहिले पनि म बिहान उठेदेखि फोटोग्राफी हेरिरहेको छु, या त म फेसबुकमा फोटो हेर्छु, नयाँ नयाँ फोटोग्राफर के खिचिरहेको छ, तपाईँले थुप्रै नयाँ फोटोग्राफर हुन्छ, उहाँहरूको फेसबुकमा पेज जसको नयाँ पेज बनाएको छ म त्यो पेज हेरिरहेको हुन्छु, लाइक गरिरहेको हुन्छु। वर्ल्डको टप टप फोटोग्राफरले कस्तो नयाँ फोटो खिच्छ त्यो हेरिरहेको छु। त्यो भनेको मेरो फोटोग्राफीबाट काम गर्ने एउटा नयाँ सिक्ने पार्ट हरेक दिन भइरहेको छ भने म आफूले चाहिँ आफ्नो फोटोग्राफी मार्केटिङ कसरी गर्ने भनेर स्ट्राटेजी हरेक दिन बनाइरहेको हुन्छु। र हरेक दिन म आजभन्दा 10 वर्ष पछाडि म कहाँ हुन्छु, हरेक अब दिन म अबभन्दा 5 वर्ष पछाडि म कहाँ उभिन्छु र कुन ठाउँमा पुगेर चाहिँ म फोटोग्राफी गर्छु र मेरो अहिलेको इक्विपमेन्टलाई म कसरी अपडेट गर्नु, मैले चाहिँ कसरी गर्दाखेरि चाहिँ फोटोग्राफीको हित हुन्छ भनेर अहिले पनि सोच्ने गर्छु भने म अहिले पनि 18 घन्टा फोटोग्राफीलाई नै काम गर्छु। म 4.5 घन्टा मात्रै सुत्छु अहिले पनि। Thank you.
लास्टमा एउटा म क्वेसन सोध्न चाहन्छु, टाइम त सकि नै हाल्यो, बेल पनि बजिहाल्यो। सबैको जिन्दगीमा सुखद र दुःखद क्षण आइरहेको हुन्छ। तपाईँको जिन्दगीमा त्यस्तो कुनै सुखद क्षण या सबैभन्दा हाँसोको क्षण कुन होला? कुन समयलाई रमाइलो लिनुहुन्छ?
अनि समय त थुप्रै रमाइलो क्षणहरू थुप्रै छ। फोटोग्राफी गर्दाखेरि फोटोग्राफी भनेको सबभन्दा दुःखको, सबभन्दा दुःखमा चाहिँ संसारमा सबभन्दा धेरै दुःखी को छ, दुःख पाउने को छ भन्दा फोटोग्राफर नै हो। संसारमा धेरै सुख पाउने, सबभन्दा रमाइलो खुसीको प्रोफेसन र सुखी को छ भन्दा फोटोग्राफर नै हो। किन भन्दाखेरि संसारकै ठुल्ठुलो मान्छेको ढुकुटीदेखि लिएर मैले त भनौँ नेपालको अलमोस्ट टप चाहिँ व्यापारीहरू र बिजनेसम्यानहरूकोदेखि लिएर नेपालको टप चाहिँ पोलिटिसियनहरूको ढुकुटी पनि देखाएको छु, उहाँहरूको पूजा कोठा पनि देखाएको छु, उहाँको टोइलेट पनि देखाएको छु। र मौका मैले भनौँ नेपालको चाहिँ राज्यको सबभन्दा उच्च वर्गमा उच्च पोस्टमा जो हुन्छ राष्ट्रपति राजाको फोटो खिच्नेदेखि लिएर धेरै कुराहरूको मौका पाएको छु। र मलाई सबभन्दा रमाइलो लागेको क्षणको कुराहरू गर्नुहुन्छ फोटोग्राफीमा भने चाहिँ म अफिसियल्ली मिस नेपालको अफिसियल फोटोग्राफर भएको दिन मलाई एकदमै खुसी लागेको थियो। त्यो 1997को कुरा हो, धेरै अगाडिको कुरा, जुन बेलामा झरना बज्राचार्य मिस नेपाल हुनुभएको थियो। र त्यसपछि हालसालै र रमाइलो क्षण चाहिँ हामी फ्यामिली नै गएर चाहिँ वर्ल्डको टप भनौँ माउन्ट एभरेस्टको फोटो खिच्न चाहिँ हामी गएको थियौँ। त्यसमा जगदीश तिवारीसँग थुप्रै सरसल्लाहहरू लिएर गएको थियौँ। हेलिकप्टर चार्टर गऱ्यौँ, यहाँबाट लुक्लासम्म हिँड्यो, हामी प्लेनमा गयौँ, लुक्लादेखि नाम्चीसम्म 2 दिन लगाएर हिँड्यौँ र त्यसपछिबाट त्यहाँ 6-7 दिन हामी ट्रेकिङ गऱ्यौँ यता दायाँ सबैतिर गरिसकेपछि लास्ट डेमा चाहिँ हेलिकप्टर चार्टर गरेर हामीले यो गोकेतिरबाट गएर एकदमै स्लो हेलिकप्टर हामीले लग्यौँ र गोकेबाट माउन्ट एभरेस्टको फोटोग्राफी गऱ्यौँ ठाउँ ठाउँबाट डिफ्रेन्ट एङ्गलबाट। त्यसपछि कालापत्थरको अगाडिबाट गऱ्यौँ, त्यसपछि कालापत्थर माथि 7000 फिटमा चाहिँ हामीले हेलिकप्टर उडाएर चाहिँ माउन्ट एभरेस्टको फोटो खिचेको थिएँ। र त्यो क्षण आफ्नो परिवारसहित होइन माउन्ट एभरेस्टको फोटो खिच्दाखेरि संसारकै साँच्चैको भनौँ उसमा चाहिँ टपमा बस्दाखेरि चाहिँ चारैतिर त्यो होभर गरेर चाहिँ हेलिकप्टर घुमाएर जब फोटो खिचियो, त्यो क्षण चाहिँ साँच्चै नै मलाई चाहिँ स्वर्गमै बसिरहेको छु म। म चाहिँ नेपाल भनेको साँच्चै नै स्वर्ग रहेछ, स्वर्ग भनेर नेपाल हुन्छ, यो काठमाडौँमा बसेर चाहिँ स्वर्ग होइन, यो नर्क हो। तपाईँले बुझ्नुहुन्छ भने काठमाडौँ नर्क हो, माउन्ट एभरेस्टको जुन छेउछाउ छ त्यो चाहिँ स्वर्ग हो वास्तवमा भन्यो भने चाहिँ। त्यस्तो ठाउँमा चाहिँ बसेर त्यहाँ फोटो खिचेर फर्किँदाखेरि त्यो फोटोहरू देखेँ र त्यो फोटो बेचेर भर भरको पैसा हुँदा झन् रमाइलो भयो। त्यो नै मेरो रमाइलो क्षण हो। त्यस कारण म के भन्छु भने तपाईँले फोटो खिच्दाखेरि म लास्टतिर आइसक्यो होला, आर्ट फोटोग्राफी भनेर हामी आर्ट फोटोग्राफी गर्छौँ, कमर्सियल फोटोग्राफी गर्छौँ, आफ्नो जीविका चलाउनलाई हामी कमर्सियल यो फङ्सन फोटोग्राफी गर्छौँ, सेरेमनीको फोटोग्राफी गर्छौँ, हामी कुनै प्रोग्रामहरूको फोटोग्राफी गर्छौँ, हामी जागिर गर्छौँ, जब गर्छौँ, जे पनि गर्छौँ। तर यदि तपाईँलाई चाहिँ फोटोग्राफी गर्दाखेरि नाम अथवा तपाईँको आफ्नो पछाडि चाहिँ आर्थिक रूपमा पनि तपाईँलाई लाभ भएन भने तपाईँले आज एक दिन रमाइलो गर्नु होला, भोलि एक दिन रमाइलो गर्नु होला, पर्सिको दिनमा श्रीमतीलाई लुगा किनिदिनु पर्ला, श्रीमानलाई केही गिफ्ट दिनु पर्ला, छोराछोरीलाई केही किनिदिनु पर्ला। त्यो दिनमा यदि तपाईँसँग गोजीमा पैसा भएन भने चाहिँ यो म फोटोग्राफर हुँ, मैले यस्तो गरेँ भनेर सोख मात्रै गरेर त्यो लामो समयसम्म टिकाउन सक्नुहुन्न। त्यसकारण कमर्सियल एस्पेक्टबाट पनि तपाईँले फोटोग्राफी गर्नुपर्छ र तपाईँले आफूले खिचेको फोटोलाई प्रत्येकचोटि फोटो खिच्दाखेरि यो फोटोबाट चाहिँ मैले के पाउँछु, नाम पाउँछु कि, यो फोटोबाट चाहिँ मैले वाहवाही पाउँछु कि, यो फोटो खिचेपछि मैले चाहिँ म एकदमै संसारभर नै पपुलर हुन्छु कि, अथवा यो फोटो खिचेपछि मेरो टार्गेट ग्रुप जस्तो भनौँ, कहिलेकाहीँ के हुन्छ भने आफ्नो श्रीमतीलाई खुसी पार्न पनि फोटो खिच्नुपर्ने हुन्छ। कहिलेकाहीँ के हुन्छ, कुनै ठाउँमा गएको छ, मेरो आफ्नो मामालाई यो फोटो यो ठाउँ मनपर्छ भने त्यो मामालाई देखाउनलाई पनि फोटो खिच्नुपर्ने हुन्छ।
मैले एउटा माउन्टेन फ्लाइटमा जाँदाखेरि एउटा जापानिजलाई देखाएको थिएँ, माउन्ट एभरेस्ट देख्ने बित्तिकै वार वार रोयो क्या। यो 8-10 वर्ष अगाडिको कुरा हो। यो मैले बुद्ध एयर र यति एयरलाइन्सहरूको यो माउन्टेन, तपाईँले माउन्टेन फ्लाइट जानुहुन्छ त्यो बेलामा जुन फोटो पाउनुहुन्छ नि तपाईँले, यो माउन्टेनहरू चिनाउने फोटो, त्यो फोटो मैले खिचेको फोटो। र त्यो फोटोहरू चाहिँ हेर्दाखेरि चाहिँ त्यो माउन्टेन फ्लाइटमा जाँदाखेरि त्यो जापानिज यस्तो रोयो कि किन रोयो भन्दाखेरि मैले मेरो आमालाई माउन्ट एभरेस्ट देखाउँछु भनेको थिएँ, मैले देखाउनु पाएन भनेर यस्तो रोयो यस्तो रोयो त्यो फ्लाइटमै। त्यसपछिबाट उहाँले त्यो क्यामेराबाट फोटो खिचेर त्यो क्यामेरा फेरि यता फर्काउनु भयो क्या, स्क्रिन त्यो झ्यालतिर। के गरेको भनेर सोद्धाखेरि त उहाँको आमाले देखिरहनु भएको मैले फोटो खिचेको मैले देखेँ भनेर उहाँले देखाएको। भने फोटो खिच्दाखेरि संसारकै साँच्चीको भनौँ उसमा चाहिँ टपमा बस्दाखेरि चाहिँ चारैतिर त्यो होभर गरेर चाहिँ हेलिकप्टर घुमाएर जब फोटो खिचियो त्यो क्षण चाहिँ साँच्चै नै मलाई चाहिँ स्वर्गमै बसिरहेको छु म। चाहिँ नेपाल भनेको साँच्चै नै स्वर्ग रहेछ, स्वर्ग भनेर नेपाल भन्छ, यो काठमाडौँमा बसेर चाहिँ स्वर्ग होइन, यो नर्क हो। तपाईँले बुझ्नुहुन्छ भने काठमाडौँ नर्क हो, माउन्ट एभरेस्टको जुन छेउछाउ छ त्यो चाहिँ स्वर्ग हो वास्तवमा भन्यो भने चाहिँ। त्यस्तो ठाउँमा चाहिँ बसेर त्यहाँ फोटो खिचेर फर्किँदाखेरि त्यो फोटोहरू देखेँ र त्यो फोटो बेचेर घर घरको पैसा हुँदा झन् रमाइलो भयो। त्यो नै मेरो रमाइलो क्षण हो। त्यस कारण म के भन्छु भने तपाईँले फोटो खिच्दाखेरि म अब लास्टतिर आइसक्यो होला, आर्ट फोटोग्राफी भनेर हामी आर्ट फोटोग्राफी गर्छौँ, कमर्सियल फोटोग्राफी गर्छौँ, आफ्नो जीविका चलाउनलाई हामी कमर्सियल यो फङ्सन फोटोग्राफी गर्छौँ, सेरेमनीको फोटोग्राफी गर्छौँ, हामी कुनै प्रोग्रामहरूको फोटोग्राफी गर्छौँ, हामी जागिर गर्छौँ, जब गर्छौँ, जे पनि गर्छौँ। तर यदि तपाईँलाई चाहिँ फोटोग्राफी गर्दाखेरि नाम अथवा तपाईँको आफ्नो पछाडि चाहिँ आर्थिक रूपमा पनि तपाईँलाई लाभ भएन भने तपाईँले आज एक दिन रमाइलो गर्नु होला, भोलि एक दिन रमाइलो गर्नु होला, पर्सिको दिनमा श्रीमतीलाई लुगा किनिदिनु पर्ला, श्रीमानलाई केही गिफ्ट दिनु पर्ला, छोराछोरीलाई केही किनिदिनु पर्ला। त्यो दिनमा यदि तपाईँसँग गोजीमा पैसा भएन भने चाहिँ यो म फोटोग्राफर हुँ, मैले यस्तो गरेँ भनेर सोख मात्रै गरेर त्यो लामो समयसम्म टिकाउन सक्नुहुन्न। त्यसकारण कमर्सियल एस्पेक्टबाट पनि तपाईँले फोटोग्राफी गर्नुपर्छ र तपाईँले आफूले खिचेको फोटोलाई प्रत्येकचोटि फोटो खिच्दाखेरि यो फोटोबाट चाहिँ मैले के पाउँछु, नाम पाउँछु कि यो फोटोबाट चाहिँ मैले वाहवाही पाउँछु कि यो फोटो खिचेपछि मैले चाहिँ म एकदमै संसारभर नै पपुलर हुन्छु कि, अथवा यो फोटो खिचेपछि मेरो टार्गेट ग्रुप जस्तो भनौँ, कहिलेकाहीँ के हुन्छ भने आफ्नो श्रीमतीलाई खुसी पार्न पनि फोटो खिच्नुपर्ने हुन्छ। कहिलेकाहीँ के हुन्छ, कुनै ठाउँमा गएको छ मेरो आफ्नो मामालाई यो फोटो यो ठाउँ मनपर्छ भने त्यो मामालाई देखाउनलाई पनि फोटो खिच्नुपर्ने हुन्छ। मैले एउटा माउन्टेन फ्लाइटमा जाँदाखेरि एउटा जापानिजलाई देखाएको थिएँ, माउन्ट एभरेस्ट देख्ने बित्तिकै वार वार रोयो क्या। यो 8-10 वर्ष अगाडिको कुरा हो। यो मैले बुद्ध एयर र यति एयरलाइन्सहरूको यो माउन्टेन, तपाईँले माउन्टेन फ्लाइट जानुहुन्छ त्यो बेलामा जुन फोटो पाउनुहुन्छ नि तपाईँले, यो माउन्टेनहरू चिनाउने फोटो, त्यो फोटो मैले खिचेको फोटो। र त्यो फोटोहरू चाहिँ हेर्दाखेरि चाहिँ त्यो माउन्टेन फ्लाइटमा जाँदाखेरि त्यो जापानिज यस्तो रोयो कि किन रोयो भन्दाखेरि मैले मेरो आमालाई माउन्ट एभरेस्ट देखाउँछु भनेको थिएँ, मैले देखाउनु पाएन भनेर यस्तो रोयो यस्तो रोयो त्यो फ्लाइटमै। त्यसपछिबाट उहाँले त्यो क्यामेराबाट फोटो खिचेर त्यो क्यामेरा फेरि यता फर्काउनु भयो क्या, स्क्रिन त्यो झ्यालतिर। के गरेको भनेर सोद्धाखेरि त उहाँको आमाले देखिरहनु भएको मैले फोटो खिचेको मैले देखेँ भनेर उहाँले देखाएको। भने एउटा कसलाई देखाउने भन्ने पनि एउटा उद्देश्य हुन्छ भने तपाईँले फोटो खिच्दाखेरि एउटा अर्को एउटा एस्पेक्ट पनि के सोच्नु भने यो फोटो खिचेर मैले कति पैसा पाउँछु इच एन्ड एभ्री टाइम। र म कमर्सियल कुरामा म सानो कुरा यहाँ जोड्न चाहन्छु कि म कमर्सियली मैले बिहाको फोटो खिच्न थालेदेखि सुरुवातको समयको कुरा गर्दैछु। सुरुवातको समयमा मैले जब बिहाको फोटो खिचेँ, इभन मलाई आफ्नो मामा घरमा र फुपूको घरमा पनि, मेरो मामाको छोराहरूको कुरा सोध्नु भने उहाँले भन्नुहोला, मेरो मामा घरमा फोटो खिच्नलाई मलाई बोलायो भने मलाई अरू कुनै पनि काम गर्नलाई मामा घरमा बिहा भोज भइरहेको छ भने घरमा भाँडा माझ्नदेखि लिएर टोइलेट सफा गर्न, घर सफा गर्न, अरू कुनै काम गर्न मलाई पैसा दिनु पर्दैन। यदि मलाई फोटो खिच्नलाई तपाईँ बोलाउनुहुन्छ भने तपाईँले पैसा नदिइकन म फोटो खिच्न आउँदिनँ। त्यति चाहिँ मेरो कमर्सियलको अर्को पहिलादेखि। Thank you.
धन्यवाद, धन्यवाद। अन्तमा मेरा प्यारा फोटोग्राफर साथीहरूलाई के भन्न चाहनुहुन्छ?
लास्टमा भने मैले अघि नै भने, अर्को पनि फेरि भन्छु, फोटो उहाँको त्यो फर्मेटमा रहेछ क्या क्वेसन फेरि। मेन कुरो चाहिँ के छ भने मैले अघि भनेको कुराहरू तिन चारवटा कुरालाई सोच्नुको साथसाथै इक्विपमेन्ट वाइज इक्विपमेन्टहरू चाहिँ के छ भने अब तपाईँले के सोच्नु होला, अहिले पहिलाको रिलवाला क्यामेराको जमानामा चाहिँ रिल हाल्नुपर्छ, अहिले चाहिँ रिल चाहिँदैन, क्यामेरा भएपछि जति पनि फोटो खिच्न सकिन्छ त्यस्तो सोच्नु होला। तर त्यसरी नसोच्नुहोस् प्लिज, किनभने त्यसको प्रोसेसर खिँदै जान्छ र तपाईँले जुन क्यामेरा चलाउनुहुन्छ त्यो ब्याट्री खिन्छ, हरेक कुराहरू त्यसको त डिप्रिसिएसन त भइरहन्छ। त्यस कारण इच एन्ड एभ्री टाइम यो कुनै पनि इक्विपमेन्ट क्यामेरा सम्बन्धी कुनै पनि इक्विपमेन्ट नेपालमा बन्दैन र आफूले चलाउने इक्विपमेन्टको भरपुर फाइदा लिनुहोस्। र मेरो आफ्नो प्रोफेसन वाइज मेरो कुरा सुन्नुहुन्छ भने चाहिँ मैले कुनै पनि क्यामेरा किनेँ भने विदिन 3 मन्थ, 3 महिनाभित्र यदि त्यो क्यामेराको पैसा उठ्दैन भने म त्यो क्यामेरा किन्दै किन्दैन। क्यामेरा किनेको 3 महिनाभित्र त्यो क्यामेराको पैसा उठाउनुपर्छ, 3 महिनादेखि पछाडिको सबै नाफा गर्नुपर्छ। त्यसरी चाहिँ सोच्नुभयो भने चाहिँ तपाईँले चाहिँ फोटोग्राफी सफलतापूर्वक काम गर्न सक्नुहुन्छ। अदरवाइज क्यामेरा किन्यो, फोटो खिच्यो, भोलि खिच्यो, पर्सि खिच्यो, क्यामेरा खिच्दै खिच्दै जान्छ, अर्को लेन्स एउटा किन्नु पऱ्यो भने हे त्यो क्या सक्यो यार पैसा सबै भन्ने हुन्छ। त्यस्तो भयो भने तपाईँलाई गाह्रो हुनसक्छ पछि गएर। त्यसकारण आर्टको हिसाबले आफ्नो इच्छा पुरा गर्न फोटो खिच्दै हुनुहुन्छ भने त्यसमा कमर्सियल कुनै भ्यालु भएन।
यदि तपाईँ बाँच्नु छ, तपाईँ टिक्नु छ, फोटोग्राफी केही गर्नु छ भने सोध्नुहुन्छ, पछाडिबाट चाहिँ दिमागमा चाहिँ एउटा कमर्सियल कुरा पनि सोध्दै गर्नु म अनुरोध गर्न चाहन्छु। Thank you.
धन्यवाद। तपाईँको यहाँसम्म आएर तपाईँको अमूल्य समय हामीसँग दिनुभयो, यहाँको लागि धन्यवाद।
Thank you very much. धन्यवाद मेरो कुरा सुनिदिनु भएकोमा। यसमा मेरो तर्फबाट कसैलाई केही चित्त दुखेको छ अथवा नेगेटिभिटी केही फैलिएको छ भने म यसलाई पोजिटिभ रूपमा चाहिँ लिन चाहन्छु, लिनुलाई ग्रहण गर्न अनुरोध गर्न चाहन्छु। र विशेष गरेर यो एनएफपिजीको विषयमा जुन कुराहरू निस्किएको छ यसमा चाहिँ तपाईँले पनि अलिकति पोजिटिभली सोचिदिनु होला। अब हामी छिट्टै नै हामी शरद सरसँग अघि भर्खरै छलफल भएको छ, थुप्रै इन्डिभिजुअली आज कुराकानी भएको छ। म यो इन्डिभिजुअल पर्सनल कुराको लागि पनि म यहाँ आज आएको हुँ भने विशेष गरी हामी चाहिँ बिस्तारै हामी चाहिँ एउटा चाहिँ नेपालमा चाहिँ फोटोग्राफरहरूको चाहिँ एउटा महासङ्घ भनौँ, पाए त हामी सञ्चार मन्त्रालय टुक्राएर मन्त्रालयतिरै जाउँ, होइन भने चाहिँ एउटा चाहिँ कमसेकम महासङ्घ चाहिँ एउटा होस् फोटोग्राफरहरूको, फोटो जर्नलिस्टमा सबैजना समेटियोस्। र यदि त्यस्तो खालको चाहिँ अझै पनि हामी कन्फरेन्सबाट पनि यो एउटा म्यान्डेट बनाउन सक्यौँ भने चाहिँ त्यसको चाहिँ यदि लिडरसिप गर्नुपर्ने चाहिँ म त्यसको लागि तयार छु। र अरू साथीहरूलाई पनि कोही इच्छुक हुनुहुन्छ भने उहाँहरूलाई पनि म आह्वान गर्न चाहन्छु। Thank you very much.
अन्तर्वार्ता लिन सहयोग गरिदिनु भएकोमा सम्प्रदायलाई धेरै धेरै धन्यवाद। राजभाइ सुवालजीलाई मायाको चिनो प्रदान गर्नको लागि नेपालको कवि फोटोग्राफर भनेर चिनिने एकमात्र वरिष्ठ फोटोग्राफर श्री कुमार आलेज्यूलाई अनुरोध गर्दछु।